दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेरिराख्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, आज हामी नेपाली बलर गुलसन झाको विषयमा जानकारी दिन गइराखेका छौँ। गुलसन झाको पछिल्लो खेलको प्रसङ्गलाई लिएर हामी छोटो सामग्री प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। केही समय अगाडिसम्म गुलसन झा नेपाली क्रिकेटका लागि नयाँ नाम थियो, तर अब उनी सबैले सुनेको नाम भएको छ। यसले देखाउँछ उनले तय गरेको छोटो यात्रा कति सफल रह्यो भनेर। सबैभन्दा ठुलो उनी युवा छन्, अझ किशोर उमेरकै। त्यस अर्थमा उनीबाट नेपाली क्रिकेटले धेरै आशा गर्न सक्छ लामो समयकै लागि। विश्व क्रिकेटमा नेपालले आफ्नो दरिलो उपस्थिति जनाउने हो भने एउटा पक्का अलराउन्डर चाहिन्छ। गुलसन यसको उत्तर हुन सक्छ। एकैपल्ट उमेर समूह र राष्ट्रिय टिमबाट उनले नियमित खेले र दुवैतिर आफ्नो छाप पनि छाडे। उनको खेलको सबभन्दा ठुलो र फरक विशेषता हो दायाँ हाते ब्याटर हुनु। उनी दायाँ हाते फास्ट बलर हुन्। धेरै होइन, वर्ष 2077तिर मात्रै हो उनको नाम सुनिएको। त्यो वर्षको मेयर्स कपमा उनले पुलिसका लागि फाइनल खेले र 4 विकेट लिए। त्यो नै पहिलो खास अवसर थियो जसले गर्दा उनी सबैको नजरमा परे। त्यति बेला शरद भेस्वाकरले उनका लागि दिएको मिठो उपनाम थियो सरप्राइज प्याकेज। त्यति बेला सामाजिक सञ्जालमा पनि गुलसन खुबै छाए, किनभने चारैतर्फ उनको पेस र बाउन्सरको चर्चा चुलिएको थियो। सबै छक्क जस्तै परेका थिए। उनी पनि 5 फिट 10 इन्चका गुलसन उत्तिकै सटिक पेस र बाउन्सरको सम्मिश्रण मिलाउँथे। ब्याटरको रूपमा भने उनको छवि त्यस्ता खेलाडीको बनेको छ जसले टिमको जितमा विजयी रन बटुल्ने गर्छन्। सर्लाही मङ्गलवा घर भएका गुलसनले वर्ष 2077मा पहिलो पटक मध्य प्रदेशबाट प्रधानमन्त्री कपको छनौट खेलेका थिए, तर उनले त्यसपछि मौका भने पाएनन्। एक प्रकारले उनी असफल जस्तै भए, तर उनी कति राम्रा खेलाडी हुन् भनेर चर्चा भने सुरु भइसकेको थियो। यस्तो सुन्नेमा एक थिए प्रशिक्षक मनोज कटुवाल। त्यसैले उनले गुलसनलाई पुलिसमा अभ्यासका लागि बोलाए। उनी यी खेलाडीको ट्रायल लिन चाहन्थे। फेरि पुलिसलाई उनी जस्तै पेस बलरको पनि आवश्यकता थियो। कोही खेलाडीले आफ्नो जीवनमा पाउने राम्रो अवसर भनेको यस्तै हुन्छ एकपल्ट। त्यसमै गुलसनले आफूलाई प्रमाणित गरे। प्रशिक्षक मनोज उनको खेलबाट प्रभावित भए र पुलिस टिममा मौका दिए। गुलसनको क्रिकेट जीवनको एउटा अर्को पक्ष पनि छ र त्यो हो उनले खासमा क्रिकेट सिकेको भने भारतमा हो। उनले भारतको राँचीमा रहेको अरुणोदय क्रिकेट एकाडेमीबाट प्रशिक्षण लिएका थिए। सम्भवतः त्यसैले उनको आधारभूत क्रिकेट राम्रो रह्यो। धेरै अर्थमा गुलसन भाग्यमानी पनि रहे, किनभने जमाजमै घरेलु क्रिकेटका दुई खेल खेलेपछि नै उनलाई राष्ट्रिय टिममा बोलाइएको थियो। पपुवा न्युगिनी विरुद्धको वान डे सिरिजमा उनलाई पहिलोपल्ट राष्ट्रिय टिममा राखियो। यस्तै आइसिसी वर्ल्ड क्रिकेट लिग 2 को छैटौँ चरण खेलेको नेपाली टिममा पनि परे। यसै क्रममा सन् 2021मा अमेरिका विरुद्ध डेब्यू गरे। त्यति बेला उनको उमेर थियो 15 वर्ष 212 दिन। त्यस अर्थमा उनी सबभन्दा कम उमेरमा वान डे डेब्यू गर्ने तेस्रो कान्छो खेलाडी बने। टी20 फर्म्याटमा भने उनले आइसिसी टी20 विश्वकप छनौटमा फिलिपिन्स विरुद्ध डेब्यू गरेका हुन्। उनले टी20 अन्तर्राष्ट्रियमा भने डेब्यू खेलमा नै विकेट लिएका थिए। पछिल्लो समय बलिङमा मात्रै नभएर ब्याटिङमा पनि नेपाललाई चाहिएको अवस्थामा आएर जिताउने ब्याटरको रूपमा पनि चिनिन थालेका छन् गुलसन। यही त हो ट्रु अलराउन्डरको वास्तविक परिचय। पछिल्लो खेलमा ओमान विरुद्धको खेलमा पनि उनले नेपाललाई विकेटसँगै ब्याटिङमा पनि राम्रो प्रदर्शन गरेर रेकर्ड कायम गरेका छन्। गुलसन झा नेपाली क्रिकेटको एक होनहार खेलाडी हुन् जसले 15 वर्षको उमेरमा अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेट खेल्दै नेपालका लागि सबभन्दा कान्छा खेलाडीको कीर्तिमान राखेका छन्। उनले 2021को सेप्टेम्बर 17मा अमेरिका विरुद्ध आफ्नो पहिलो एकदिवसीय खेल खेलेका थिए। उनको उमेर 15 वर्ष 212 दिन थियो, जुन उनलाई विश्वका तेस्रा कान्छा खेलाडीको सूचीमा स्थान दिलाइएको छ। झा दायाँ हातका मध्यम तीव्रताका बलर हुन् जसले धेरै महत्त्वपूर्ण घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उल्लेखनीय प्रदर्शन गरेका छन्। उनी पहिलो पटक 2021मा नेपालको टिममा छनौट भए, जसमा उनले पपुवा न्युगिनी र ओमानसँग खेल खेलेका थिए। उनलाई 2022को आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरका लागि पनि नेपालको टिममा समावेश गरिएको थियो, जहाँ उनले आफ्नो टी20 अन्तर्राष्ट्रिय डेब्यू समेत गरेका थिए। गुलसन झा सर्लाहीको मलङ्गवाका हुन् र उनको क्रिकेट यात्रा एकदमै प्रेरणादायक छ। उनको परिवारले उनलाई क्रिकेट सिक्न भारतको झारखण्ड स्थित अरुणोदय क्रिकेट एकाडेमीमा पठाएका थिए। त्यहाँ उनले आफ्नो खेललाई परिष्कृत गर्दै विभिन्न स्थानीय प्रतियोगितामा भाग लिएका थिए। उनी काठमाडौँ मेयर कप जस्ता प्रतियोगिताहरूमा पनि चर्चामा आएका थिए, जहाँ उनले 4 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरेका थिए। झा अहिले नेपालको टोलीका उदयमान अलराउन्डरको रूपमा चिनिएका छन्। उनले न केवल बलिङमा तर ब्याटिङमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। जस्तै उनले युएई विरुद्ध एसिसी प्रिमियर कपको फाइनलमा अभिजित 67 रन बनाएका थिए। त्यस्तै जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप क्वालिफायरमा आयरल्यान्ड विरुद्ध 57 रन बनाएर आफ्नो क्षमता देखाएका थिए। गुलसनको प्रदर्शनबाट भविष्यमा उनी नेपाली क्रिकेटका एक प्रमुख स्तम्भ हुने अपेक्षा गरिएको छ। क्रिकेट विज्ञहरूका अनुसार उनी नेपालका लागि ठूलो खेलाडीको रूपमा परिचित हुँदै गएका छन्। उनी न केवल बलिङमा बलियो छन् तर महत्त्वपूर्ण म्याचहरूमा उनले आफ्नो ब्याटिङबाट पनि नेपालको जितमा योगदान पुर्याएका छन्। नेपालको टिमलाई जिततर्फ उन्मुख गराउने नेपाली बलर गुलसन झाको क्रिकेट यात्राको हामी पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? हामी नियमित रूपमा क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।